आजको यस भिडियोमा मैले तपाईहरुलाई कुनै पनि जब इन्टरभ्यूमा सोधिने प्राय गरी टेल मी अबाउट योरसेल्फ को क्वेसन एन्सर कसरी गर्ने त्यसको बारेमा मैले तपाईहरुलाई डिटेलमा भनेछु। यदि तपाईहरु यो कुरा राम्ररी बुझेर हेर्नुहुन्छ भने आगामी दिनमा तपाईहरु जुनसुकै इन्टरभ्यूमा पास सजिलै गर्न सक्नुहुनेछ। त्यही भएर तपाईहरुले यो भिडियो सुरुदेखि लास्टसम्म स्किप नगरी पुरा हेर्नुहोला। नमस्कार and welcome back to Ritu blog channel. यदि तपाईहरु यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी बेल आइकनको अलमा थिची एउटा लाइक, कमेन्ट र साथीहरुमा तपाईहरुले जति सक्दो सेयर गरिदिनु होला, जसले गर्दा तपाईहरुको साथसाथै अरू साथीहरु पनि राम्ररी सिक्न र बुझ्न सकोस्। अब हामी टपिकतिर लागौँ। यदि तपाईहरु नेपालमा कुनै पनि जब जस्तै विदेशको लागि होस् वा नेपालको जब इन्टरभ्यूको लागि होस्, तपाईहरुलाई फर्स्टमा के कुरा सोध्छ र कसरी एन्सर दिने, फर्स्टमा तपाईहरुलाई इन्टरभ्यू दिने कक्षमा जानुपर्ने हुनेछ र कक्षमा भित्र जानुभन्दा अगाडि तपाईहरुले may I come in please भन्नुपर्ने हुनेछ। के म आउन सक्छु भनेर भन्नुहोला। त्यसपछि भित्र जानुपर्ने हुनेछ। अनि त्यसपछि भित्र जाँदा यदि मर्निङ टाइम छ भने बिहानको 12 बजेसम्म तपाईहरुले गुड मर्निङ भन्नुहोला। यदि 12 बजेपछि जाँदै हुनुहुन्छ भने तपाईहरुले गुड आफ्टरनुन भन्नुहोला। यदि 5 बजेपछि जाँदै हुनुहुन्छ भने गुड इभिनिङ भन्नुपर्ने हुनेछ। यति पश्चात तपाईलाई इन्टरभ्यू लिने सरले प्लिज सिट डाउन अथवा प्लिज have a seat भनेपछि तपाईलाई thank you sir भनेर बस्नुपर्ने हुनेछ। त्यसपछि तपाईहरूको इन्टरभ्यू सुरु हुन्छ। त्यसपछि इन्टरभ्यू लिने सरले तपाईहरूलाई सुरुमा tell me about yourself भनेर सोध्नुहुन्छ अथवा इन्टरभ्यू लिने सरले टेल मी अबाउट योरसेल्फको ठाउँमा तपाईहरूलाई tell us a bit about yourself भनेर पनि सोध्न सक्नुहुनेछ अथवा प्लिज इन्ट्रोड्युस योरसेल्फ अथवा गिभ अस your introduction भनेर सोध्नुहुन्छ वा would you like to introduce yourself भनेर पनि सोध्न सक्नुहुनेछ अथवा can you please give us your introduction भनेर पनि यसरी तपाईहरूलाई सोध्न सक्नुहुनेछ। यति भनेर सोध्नुहुन्छ। यी सबै सेन्टेन्सको मिनिङ चाहिँ एउटै हो भनेर तपाईहरूले बुझ्नुहोला। र तपाईहरूलाई अन्तर्वार्तामा परिचय दिनुभन्दा अगाडि फर्स्टमा तपाईहरूले first of all thank you very much for giving me an opportunity to introduce myself भनेर भन्नुपर्ने हुनेछ। र त्यसपछि अन्तर्वार्तामा परिचय दिँदा यी 7 पोइन्टहरूलाई राखेर परिचय दिनुपर्ने हुनेछ। फर्स्टमा तपाईँको रहेको छ नेम, त्यसपछि प्लेस, फ्यामिली, त्यसपछि work and experience, education and training, त्यसपछि स्किल एन्ड हबिज र लास्टमा तपाईँको क्लोजिङ रहेको छ। यी 7 बुँदाहरू तपाईँहरूले ध्यानमा राखेर तपाईँहरूले इन्ट्रोडक्सन दिनुपर्ने हुनेछ। नेपालीमा भन्दाखेरि तपाईँको नाम, ठाउँ, परिवारको बारेमा र आफ्नो वर्क र एक्सपेरियन्स के कति रहेको छ त्यो, र अनि आफ्नो शिक्षा र तालिमको बारेमा, अनि आफ्नो सिप र सोखहरू, त्यसपछि क्लोजिङमा अन्तै कसरी गर्ने, यी सबै बुँदाहरूलाई ध्यानमा राखेर कसरी परिचय दिने त्यसको बारेमा सिकाउने छु। परिचय दिँदा तपाईहरूले नाम जस्तै I am a Sita Gurung. I was born and raised in Kathmandu, but now I live in Biratnagar. There are 5 members in my family. My parents, my 2 siblings and myself. Sibling भनेको तपाईको दाजु भाइ दिदी बहिनीहरू हुन्। त्यसैगरी I have been working as a receptionist in a hotel in Biratnagar for the last 2 years. Regarding my education, I have bachelor in management from Tribhuvan University. Besides, I have done a 6-month basic computer course. I am proficient in English, Nepali and Newari. I like to read in my free time. I also enjoy traveling. I think that's all about me. Thank you. यसरी तपाईहरूले आफ्नो सिप र शिक्षा अनुसारले परिचय दिनुहोला, जसमा माथि 7वटै बुँदा समेटेर राखेको परिचय रहेको छ। यो तपाईहरूको इन्ट्रोडक्सन पार्ट भयो। यसपछि के सोध्छ त्यो मैले अर्को भिडियोको सेकेन्ड पार्टमा भन्नेछु। त्यसको लागि यो च्यानललाई तपाईहरूले सब्स्क्राइब गरी बेल आइकनको अलमा थिचिदिनु होला, जसले गर्दा तपाईहरूले अर्को भिडियोको नोटिस पाउन सक्नुहुनेछ। साथै भिडियो मन परेमा एउटा लाइक र साथीहरूमा सेयर गर्न नभुल्नुहोला। हस् त, बाई एन्ड टेक केयर।